के तपाईको छालामाथि जताततै कालो दागहरू, कालो धब्बाहरू देखिन थालेको छ? सनस्क्रिनहरू लगाउँदा पनि हटिरहेको छैन र चिन्तित हुनुहुन्छ आखिर यो के हो, किन भयो र किन हट्दैन? हो, आज हामी यसै विषयमा छलफल गर्नेछौँ। यसलाई भनिन्छ मेलाज्मा, जसलाई नेपालीमा चायापोतो पनि भन्ने गरिन्छ। नमस्ते एभ्रिवान, आज हामी यही चायापोतो बारेमा छलफल गर्नेछौँ। यो चाहिँ विशेष गरी नाकको माथिल्लो भागमा, चिन एरियामा, गालामाथि, ओठको माथिल्लो भागमा र निधारमा आउने गर्दछ। धेरै मानिसहरूले चाहिँ यसलाई छालामा आउने कालो छाया पनि भन्ने गर्दछन्। तर चिन्ता नलिनुहोस्, यसको कारण बुझिसकेपछि यसलाई ट्रिट गर्न पनि एकदमै सजिलो छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, हजुरहरूले यो सबै कुरा बुझेर जानुहुनेछ। अब कुरा गरौँ मेलाज्मा भनेको के हो त, यानि कि चायापोतो भनेको के हो त। मेलाज्मा भनेको छालाको पिगमेन्ट मेलानिन चाहिँ एक ठाउँमा डिपोजिट भएर धेरै उत्पादन गर्नु हो। सामान्य भाषामा भन्नुपर्दाखेरि चाहिँ छालाले आफ्नो कलर ब्यालेन्स गर्न नसक्ने अवस्था हो। हाम्रो छालामा मेलानोसाइट भन्ने कोशिका हुने गर्दछ र यही कोशिकाले नै कलर बनाउने काम गर्छ। कहिलेकाहीँ चाहिँ केही कारणहरूले गर्दाखेरि, केही ट्रिगरहरूले गर्दाखेरि चाहिँ यो कोशिका हाइपर एक्टिभ हुन्छ र यसले कलर धेरै प्रड्युस गर्छ। यदि यही कलर प्रड्युस गर्ने काम चाहिँ फेसको कुनै पनि भागमा चाहिँ अलिक बढी प्रड्युस भयो र त्यही नै डिपोजिट भयो भनेपछि यसले कालो दागहरू, कालो धब्बाहरू, कालो प्याचेसहरू देखिने गर्दछ, जसले हामीले मेलाज्मा वा चायापोतो भन्ने गर्दछौँ। र यही कारण हो कसैको छाला गोरो हुन्छ र कसैको छाला कालो हुने गर्दछ। यदि मेलानिन, मेलानोसाइटले प्रोड्युस गर्ने मेलानिन छालामा धेरै प्रोड्युस भयो भने त्यसले छालालाई अलि कालो देखाउँछ र कम प्रोड्युस भयो भनेपछि यसले छालाले गोरो देखाउने गर्दछ। तर यही प्रोड्युस गर्ने काम चाहिँ छालाको कुनै पनि भागमा चाहिँ अलिक बढी डिपोजिट भएर धेरै प्रोड्युस भयो भने यसले चाहिँ छालालाई कालो बनाउँछ र मेलाज्मा चायापोतो हुने गर्दछ। मेलाज्मा चाहिँ तीन प्रकारको हुने गर्दछ। पहिलो हो इपिडर्मल मेलाज्मा। यो चाहिँ छालाको माथिल्लो लेयर इपिडर्मिसमा हुने गर्दछ। यसको दागहरू, यसको धब्बाहरू चाहिँ हल्का ब्राउन कलरको हुन्छ, तर यो चाहिँ रिलेटिभली अरूको कम्पेरिजनमा यसलाई ट्रिट गर्न इजी हुने गर्दछ। अर्को हो डर्मल मेलाज्मा। डर्मल मेलाज्मा भनेको चाहिँ छालाको डिप लेयरमा हुने गर्दछ र यसको दाग धब्बाहरू चाहिँ अलि हल्का ब्लुइस ग्रेस कलरको हुने गर्दछ र यसलाई ट्रिट गर्न अलिक टाइम लाग्ने गर्दछ, अलिक स्लो प्रोसेस हुने गर्छ। र अर्को हो मिक्स्ड मेलाज्मा। यो चाहिँ दुवैको मिक्सबाट माथिल्लो भागमा पनि हुने गर्दछ र छालाको डिप भागमा पनि हुने गर्दछ र यो चाहिँ अलिक बढी टाइम कन्ज्युमिङ हुन्छ। यसको दागहरू ट्रिट गर्नको लागि चाहिँ लामो समयसम्म हामीले ट्रिटमेन्टहरू गरिराख्नुपर्ने हुन्छ। आखिर मेलाज्मा किन हुन्छ त? मेलाज्मा हुने विभिन्न कारणहरू छन्। पहिलो कारण हो सन एक्सपोजर। नेपाल जस्तो देश जहाँ चाहिँ सन्नी छ र हाई एल्टिट्युड भएको देशमा चाहिँ सनको युभी रेजहरू चाहिँ एकदमै स्ट्रङ हुने गर्दछ र यदि हाम्रो शरीर चाहिँ, हाम्रो अनुहार चाहिँ घाममा धुपमा एक्सपोज हुने बित्तिकै चाहिँ मेलानोसाइट चाहिँ इन्स्ट्यान्टली एक्टिभ हुन्छ र यसले चाहिँ मेलानिन प्रोड्युस गर्ने गर्दछ र यही मेलानिन चाहिँ धेरै प्रोड्युस भयो, एकै ठाउँमा जम्मा भयो भनेपछि चाहिँ यही नै चायापोतो हुने गर्छ। विशेष गरी चाहिँ जो मान्छेहरू पनि घरभन्दा बाहिर सनस्क्रिनहरू नलगाएर, प्रोटेक्सनहरू नलगाएर काम गर्नुहुन्छ, उहाँहरूमा चाहिँ यस्तो समस्या बढी देखिने गर्छ। अर्को कारण हो hormonal changes, pregnancy, birth control पिल्सहरू, थाइरोइडको इम्ब्यालेन्स, पिसिओएस, यस्तो कारणले गर्दाखेरि चाहिँ हाम्रो यो मेलानोसाइट चाहिँ ट्रिगर हुन्छ र यसले चाहिँ बढी मेलानिन प्रोड्युस गर्ने गर्छ र यही कारण हो छालामा चायापोतो हुनु। यसलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ मार्क्स अफ प्रेग्नेन्सी पनि भन्ने गर्दछन्। अर्को तेस्रो कारण हो जेनेटिक्स। यदि तपाईँहरूको पनि प्यारेन्ट्सहरूमा, रिलेटिभ्सहरूमा यस्तो समस्या छ भने धेरै चान्स हुनसक्छ कि हजुरहरूलाई पनि यो समस्या हुनसक्छ। अर्को कारण हो स्किन केयर मिस्टेक। सनस्क्रिनहरू नलगाउने, बारम्बार स्क्रबिङहरू गर्ने, हार्श केमिकलहरू युज गर्ने, टुथपेस्ट, बेकिङ सोडाहरू फेसमा अप्लाई गर्ने, यस्तो कारणले गर्दाखेरि चाहिँ मेलाज्मा अझ बढी ट्रिगर हुन्छ, इरिटेट हुन्छ र अझै बढी फैलिने गर्दछ। अर्को कारण हो स्ट्रेस र ल्याक अफ स्लिप। यदि हामी टाइममै सुतेनौँ, निन्द्रा कम पुग्यो, स्ट्रेसहरू बढी लियौँ भनेपछि हाम्रो कर्टिसल हर्मोन्सहरू बढी एक्टिभ हुन्छ र यो हाम्रो जो फेसमा आएको चायापोतो चाहिँ अझै बढी गाढा बन्दै जाने गर्छ। अर्को कारण हो कस्मेटिक एन्ड फ्रेग्रेन्स।
हामीहरूले युज गर्ने स्किन केयर प्रोडक्टहरूमा यदि बढी केमिकल्सहरू छ, खुसबुदार प्रोडक्टहरू छ भनेपछि चाहिँ यसले चाहिँ स्किनलाई चाहिँ अझ बढी सेन्सिटिभ बनाउँछ र मेलाज्मा चाहिँ अझ बढी एक्टिभेट हुने काम गर्छ। धेरै मानिसहरूको क्वेसन हुन्छ, आखिर यो मेलाज्मा निको हुन्छ कि हुँदैन? मेलाज्मालाई कम्प्लिटली हटाउन सकिन्छ, तर यदि हामीले लङ टर्ममा यसलाई ट्रिगर गर्ने चिजहरू हटाएनौँ, हामीले त्यही कुरा नै फलो गऱ्यौँ भनेपछि यो फेरि कमब्याक हुन्छ। जस्तै कि हजुरहरूको मेलाज्मा ठिक भयो, तर फेरि हजुरहरूले चाहिँ सनस्क्रिनहरू अप्लाई गर्न छोड्नुभयो, सुत्नु भएन, आफ्नो हेल्थको राम्ररी केयर गर्नु भएन भने यो फेरि नै आउने गर्छ। त्यही भएर चाहिँ हामीहरूले चाहिँ स्किन केयरमा चाहिँ कन्सिस्टेन्सी हुनुपर्छ र यसलाई सधैँ हामीले चाहिँ स्किन केयरहरू फलो गरिराख्नुपर्छ र मेलाज्मा पनि म्यानेज हुन्छ। अब बुझौँ मेलाज्माको ट्रिटमेन्टहरू के के छन् त। मेलाज्मा चाहिँ एकैचोटि क्योर हुँदैन, तर यसको एपिरेन्स र रिअकरेन्सलाई चाहिँ स्लोली कम गर्न सकिन्छ। सुरुमा बुझौँ बेसिक तर मस्ट do sunscreen हो। मेलाज्मालाई कम गर्नको लागि, यसको रिअकरेन्सलाई चाहिँ हटाउनको लागि चाहिँ हामीले चाहिँ सनस्क्रिन मस्ट लगाउनै पर्ने हुन्छ। यदि हजुरहरू घरभन्दा बाहिर काम गर्नुहुन्छ, घाममा काम गर्नुहुन्छ भनेपछि चाहिँ हरेक 2 देखि 3 घन्टामा सनस्क्रिनलाई रिअप्लाई गर्नुपर्ने हुन्छ। तर यदि घरभित्रै छौँ भने पनि सनस्क्रिन चाहिँ लगाउनै पर्ने हुन्छ। एकचोटि लगाए चाहिँ घरभित्रै छौँ भनेपछि चाहिँ एक दुईचोटि लगाउँदा पुगिहाल्छ। हामीले सनस्क्रिनहरू चुज गर्दाखेरि चाहिँ जहिले पनि युभिए, युभिबी र पिए प्लस प्लस भएको हेर्नुपर्छ र मिनिमममा पनि एसपिएफ 30 भएको चुज गर्नुपर्छ। डर्माटोलोजिस्ट ट्रिटमेन्टहरूमा चाहिँ यदि मेलाज्मा धेरै गाढा छ भनेपछि चाहिँ हामीहरूले chemical peeling, microneedling, laser, light based थेरापिजहरू गर्न सकिन्छ र प्रिस्क्रिप्सन क्रिमहरूमा चाहिँ ट्रेटिनोइन, एजेलिक एसिड, कोजिक एसिडहरू डक्टरको सजेसनमा, प्रिस्क्रिप्सनमा अप्लाई गर्न सकिन्छ। र लाइफस्टाइल चेन्जेसहरूमा चाहिँ हामीहरूले कम्तीमा पनि 5देखि 6देखि 8 घन्टाको डिप स्लिप लिनुपर्ने हुन्छ। पानीहरू धेरै पिउने, शरीरको केयरहरू गर्ने, हेल्दी डाइटहरू फलो गर्ने, फ्रुट्सहरू, भेजिटेबल्सहरू धेरै खाने, स्ट्रेसहरू कम लिने अनि आफ्नो स्ट्रेसहरू हटाउनको लागि चाहिँ मेडिटेसनहरू, योगाहरू, एक्सर्साइजहरू गऱ्यो भनेपछि चाहिँ यस्तो हेल्दी लाइफस्टाइलले चाहिँ हाम्रो मेलाज्मा, चायापोतोहरू चाहिँ बिस्तारै स्लोली हट्दै जान्छ। इन्ग्रिडियन्ट that help melasma. मेलाज्मालाई चाहिँ क्योर गर्नको लागि चाहिँ, यसको एपिरेन्सलाई चाहिँ कम गर्नको लागि चाहिँ नाइसिनामाइड र भाइटामिन सी सेरम एकदमै राम्रो हुने गर्छ। नाइसिनामाइडले पिगमेन्टेसनहरू कम गर्छ र भाइटामिन सी सेरमले चाहिँ हाम्रो डलनेसहरू, त्यसलाई चाहिँ स्किनलाई चाहिँ ब्राइटनेस गर्ने काम गर्छ। मेलाज्मा भएको बेला चाहिँ हाम्रो स्किन चाहिँ अलिक सेन्सिटिभ भइरहेको हुन्छ, सो हामीहरूले आफ्नो स्किन केयरलाई पनि जेन्टल राख्नुपर्ने हुन्छ। मर्निङमा जेन्टल फेस वासहरू युज गर्ने, भाइटामिन सी सेरमहरू अप्लाई गर्ने, एउटा मोइस्चराइजरहरू युज गर्ने र एसपिएफ सनस्क्रिनहरू पनि अप्लाई गर्ने। र त्यस्तै गरी चाहिँ नाइट रुटिनमा चाहिँ हामीले फेरि जेन्टल फेस वास युज गर्ने र राति सुत्नुभन्दा पहिले चाहिँ नाइसिनामाइडहरू, रेटिनोल सेरमहरू अप्लाई गर्न सकिन्छ र मोइस्चराइजरहरू लगाएर त्यसलाई लक गर्ने। अन्तिममा चाहिँ मेलाज्मा भनेको एउटा कस्मेटिक प्रब्लम हो। यसले चाहिँ हाम्रो सेल्फ कन्फिडेन्सलाई अलिक कम गर्न सक्छ, तर आत्तिनु पर्दैन। एउटा राम्रो लाइफस्टाइलले, राम्रो क्रिम्सहरूले, राम्रो स्किन केयर हेबिट्सले चाहिँ हामीले यसलाई क्योर गर्न सकिन्छ, यसको एपिरेन्सलाई कम गर्न सकिन्छ। तर कन्सिस्टेन्सी is must, किनकि यदि कन्सिस्टेन्सी भएन भने यो फेरि आउने चान्स धेरै हुन्छ। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। यदि हजुरहरूको पनि कसैलाई, साथीहरूलाई, कसैको रिलेटिभ्सलाई चाहिँ यस्तै प्रब्लम छ भनेपछि यो भिडियो पनि सेयर गरिदिनुहोस्, ताकि उनीहरूले पनि यसको कारण थाहा पाउन् र यसलाई सजिलै ट्रिट गर्न सकुन्। Bye bye, see you in the next video. Till then, take care.